फाल्गुन २१ भारि परेपछि ओली प्रचण्ड एकजुट बन्ने तर्खरमा, रवि बालेनलाई ठाडो चुनौती दिने। फागुन २१ मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा ठूलो धक्का खाएपछि वामपन्थी शक्तिहरू एक ठाउँमा ल्याउन प्रचण्ड लगातार कोसिस गरिरहेका छन्। चुनावी समीक्षा गर्दै पार्टी पराजय हुनुमा आन्तरिक र बाह्य कारण प्रमुख रहेको बताउँदै आइरहेका पुराना दलहरू एकजुट बन्ने भएपछि राजनीतिमा नयाँ विद्रोह ल्याउने संकेत गरेको छ। प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एक प्रतिवेदन सार्वजनिक गर्दै चुनावमा पार्टीले धक्का खानुको पछाडि वाम शक्ति एकजुट नहुनु मुख्य कारक रहेको निष्कर्ष निकालिएको छ। वाम शक्तिमाथि नयाँ भनिएका दलहरूले प्रहार गरिसक्दा समेत आफूहरू एकताबद्ध हुन नसक्नु लज्जास्पद विषय रहेको नेकपाको बुझाइ छ। नेकपाको प्रतिवेदनमाथि सोमबारदेखि नेताहरूले निरन्तर धारणा राखेका छन्। बैठकमा पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनालले हारको समीक्षा गर्दै आन्तरिक एकता र कम्युनिस्ट पार्टीबीचको एकतालाई प्राथमिकताका साथ उठाएका छन्। पार्टी एकीकरणको सम्बन्धमा खनालले तुरुन्तै केन्द्रदेखि इकाइसम्म पूरा गर्नुपर्ने लिखित सुझाव समेत दिएका छन्। तुरन्त एकीकरणको प्रक्रियालाई केन्द्र, प्रदेश, जिल्ला, पालिका, ओडा र इकाइसम्म पूरा गर्नुपर्ने उनको भनाइ छ। पूर्व उपप्रधानमन्त्री तथा वरिष्ठ नेता वामदेव गौतमले पनि पार्टी एकतालाई सुदृढ गरी कम्युनिस्ट पार्टीहरूको एकतामा जोड दिनुपर्ने औल्याएका छन्। पुँजीवादमा दुई कम्युनिस्ट सँगै जान नसके पनि समाजवादमा भने सँगै जान सक्ने भएकाले अहिलेको अवस्थामा कि निल्नु कि मिल्नु बाहेक अरू विकल्प नभएको नेता राजेन्द्र प्रसाद श्रेष्ठको सुझाव छ। अब राजनीतिमा कम्युनिस्ट एक्लै हिँडे माछा होइन भ्यागुतो पनि हात नलाग्ने भन्दै नेताहरूले टिप्पणी गरेका छन्। फागुन २१ को निर्वाचन समीक्षामा समेत नेकपाले आफूहरू मिल्नुपर्ने संकेत देखाएको थियो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच एकताको छलफल हुन थालेपछि नयाँ राजनीतिक शक्तिहरूलाई असर पर्ने भन्दै चर्चा समेत भइरहेको छ। नयाँ शक्तिहरूलाई चुनौती दिनका लागि भए पनि आफूहरूले मिल्नै पर्ने आवश्यक रहेको नेताहरूले बताएका छन्।